सरसफाइ भन्ने विषय एउटा सभ्यता र संस्कृतिको विषय पनि हो। जो मान्छे मानव जाति बढी सभ्य र सुसंस्कृत हुँदै जान्छ।
यस्तै गरेर हप्तामा एकजना नेताहरूले यस्तै गरेर यो देशलाई चाहिँ दिने हो भने 100% चाहिँ परिवर्तन आउँछ। यसमा चाहिँ अब यसमा हजुरले अलिकति पहल गरिदिनु पर्यो,
अनि यो ठिकै छ, यो त सुधारात्मक कुरा हो। त्यसको निम्ति हामी प्रत्येक नागरिक जागरुक हुनु पर्यो। फोहोर नगर्ने कुरालाई चाहिँ एउटा चाहिँ संस्कार बसालौँ।
कारवाही नै गर्न पर्यो भन्ने खालको सन्देश बल्ल नेताहरूको चाहिँ दिमागमा बल्ल पुगेको मैले चाहिँ देखेँ।
दुवै हो, एउटा मात्रै होइन। जस्तो जनता छ उस्तै सरकार छ।
हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
अहिले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने। हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। हाम्रो अभियान जारी छ, जारी छ। हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। धन्यवाद। हामी आधा वारीबाट आधा पारीबाट गाडीहरू छन्। अब यसमा चाहिँ माइकको कुरा होइन, हामी यता अगाडि जान्छौँ। यता आधा पारी आधा वारी गरेर यसमा आर्मी सशस्त्र।
हेलो हेलो, आदरणीय अभियन्ताज्यूहरू, हामी पारीबाट आदि र वारीबाट आदि शिव मन्दिरसम्म जानेछौँ।
उता जाने कि उता जाने
सामग्रीहरूलाई आफैले व्यवस्थापन गरेर यहाँसम्म ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सानमारी उता छ त।
आज हामी 90 हप्ताको कार्यक्रममा छौँ। हामीसँग नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, काठमाडौँ महानगरपालिका लगायतको उपस्थिति रहेको छ। आजका प्रमुख आतिथ्यज्यूले आफैले फोहोर टिपेर आफ्नो कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। तसर्थ म सम्पूर्ण अभियन्ताज्यूहरूलाई कृपया आज हामी प्रत्येक, मैले यहाँ देखेको छु, आज हामी 400 जति अभियन्ता छौँ।
पारी पनि जाने होइन, पारी जाने क्या, पारी हामी निकाल्न सक्दैनौँ, के गर्ने?
यसो गर्दा मात्रै हामी 4-5 करोड उठाउने सम्भावना भएको गाडीहरू छन्। काठमाडौँ महानगरपालिकाले गाडी दिएको छ। कृपया लगभग यस क्षेत्रमा काम गर्ने कम्पनीहरूको पनि गाडी आउन सक्छ, हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ।
होइन।
कस्तो सुर्ती खाएर हेर त, सुर्ती खाएर कारवाही गर्नुपर्ने क्या सरकार। सुर्ती बेच्न नै प्रतिबन्ध लगाउनु पऱ्यो कारवाही। एउटा प्रस्ताव जता यो सुर्ती बेचेर खतम भएर आयो।
दर्शक स्वागत छ यहाँलाई।
धन्यवाद।
दर्शक, जसरी अहिले यो फोहोरको एउटा माहौल छ, काठमाडौँ एउटा फोहोरको डङ्गुरमा चुर्लुममा डुबेको भन्ने अहिले भान भइरहेको छ, यस विषयमा के भन्नुहुन्छ?
होइन, फोहोर सफा गर्ने भन्दा पनि सफा नगर्ने कुरा प्रमुख कुरा हो र सरसफाइ भन्ने विषय एउटा सभ्यता र संस्कृतिको विषय पनि हो। जो मान्छे मानव जाति बढी सभ्य र सुसंस्कृत हुँदै जान्छ उति उसले चाहिँ फोहोर नगर्ने एउटा संस्कार बसाल्दै जान्छ। हामी सानोभन्दा सानो कुराहरू पनि नदिने गर्छौँ। जस्तै अहिले हामी जुन यहाँ सरसफाइ गरिराखेका छौँ, मैले अधिकतर के देखेँ भने यो चुरोट र खैनी खाएर त्यसका बट्टा यहाँ फ्याँक्ने र सानसानो चाहिँ प्लास्टिकका बोतलहरू पनि पेय पदार्थ पिउने ती बाटोमा फ्याँकिदिने त्यस्तो पनि गरेको देखियो। जब यो कि सभ्य संसारमा दुनियाँमा कहीँ पनि त्यस्तो गरिँदैन। यसको निम्ति नगरपालिका र स्थानीय जनता आफैले फोहोर सङ्कलन गर्ने चाहिँ एउटा व्यवस्था गर्ने र नगरपालिकाले नियमित रूपमा चाहिँ त्यसलाई उठाउने व्यवस्था भयो भने यो सहज चाहिँ हल हुन्छ। त्यसको निम्ति हामी प्रत्येक नागरिक जागरुक हुनु पर्यो। फोहोर नगर्ने कुरालाई चाहिँ एउटा चाहिँ संस्कार बसालौँ, म यही आग्रह गर्न चाहन्छु।
नेपाली जनता जागरुक भइरहँदा पनि सरकारले यसलाई ध्यान दिन नसकेको नेपाली जनताले।
होइन, सरकार होइन, जनता दुवै हो, एउटा मात्रै होइन। जस्तो जनता छ उस्तै सरकार छ, जस्तो सरकार छ त्यस्तै जनता हुन्छ र जनताले पनि आफूले सुधार्नुपर्छ। कमसेकम खाएर प्याच्च थुक्दै हिँड्ने, फोहोर फाल्दै हिँड्ने, खकार चाहिँ सडकमा फ्याँक्ने, विसर्जन गर्ने गर्नु त भएन। चुरोट खाएर र खैनी खाएर त्यसको चाहिँ बट्टा सडकमा फाल्ने त होइन। अब यति काम त नागरिक आफूले गर्नु पऱ्यो नि। र प्रत्येक नागरिकले र प्रत्येक व्यवसायीले आफ्नो घर दैलोको अगाडि सफा राख्यो भने त टोल सफा हुन्छ। त्यस कारण पहिले त नागरिक सचेतनै हुनु पऱ्यो र हामी यो फोहोरी हुनु चाहिँ असभ्य हुनु हो भन्ने कुराको चाहिँ बोध हुनु पऱ्यो। दोस्रो कुरा चाहिँ राज्य र मुख्य कुरा नगरपालिका वडाहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ त्यसलाई नियमित ढङ्गले चाहिँ व्यवस्थित ढङ्गले जो फोहोर हुन्छ दुई थरी, एउटा कुहिने फोहोर र नकुहिने फोहोर, यसलाई अलग अलग ढङ्गले चाहिँ जम्मा गर्ने। कुहिने फोहोरको चाहिँ फरक ढङ्गले चाहिँ व्यवस्थापन गर्न सकिएन, ऊर्जा निकाल्न सकिन्छ। अरू नकुहिने खालको फोहोर हो भने अर्को ढङ्गले व्यवस्थापन गर्न सकिन्छ। यति मात्रै गर्न सक्यौँ भने काठमाडौँ र नेपाल चाहिँ सुन्दर सफा रहन सक्छ।
धन्यवाद।
ए अरूले यता नि
त्यो अब यो
नालीमा त नपस्नु होइन।
अगाडि बढाउँ, अगाडि बढाउँ, अगाडि बढाउँ, सबैजना फोहोर टिपौँ है।
स्थानीय जनताहरू सबै सरिक छन्, अझ पनि फोहोर व्यवस्थित हुन सकेको छैन, यस विषयमा के भन्नुहुन्छ?
यसमा अहिले 90 हप्तासम्म चाहिँ सरसफाइमा आइपुग्दासम्म धेरै परिवर्तन भएको कुरा चाहिँ यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। तर विशेष गरेर मिडिया बन्धुहरूलाई चाहिँ मेरो विनम्र अनुरोध के हो भने म बारम्बार भन्ने पनि गरेको छु, आज चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी आएर यो जुन एउटा रौनक चाहिँ देखिएको छ र उहाँलाई चाहिँ बल्ल थाहा भयो कि खैनी खाएर पनि बाटोमा फाल्दा रहेछन्, चुरोट खाएर पनि बाटोमा फाल्दा रहेछन् र यो त यसलाई त कारवाही नै गर्न पर्यो भन्ने खालको सन्देश बल्ल नेताहरूको चाहिँ दिमागमा बल्ल पुगेको मैले चाहिँ देखेँ। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो ठुला मान्छेहरूलाई ल्याउँदैमा सफाइ हुन्न होइन कि ठुला मान्छेमा ल्याउँदैमा परिवर्तन चाहिँ आउँछ, यो 100% हो। र हामीले चाहिँ यो 90 हप्ता सरसफाइमा आइपुग्दा हामीले यो ठाउँमा डङ्गुरका डङ्गुर फोहोर हामीले डोजर लाएर निकालेको यही ठाउँ हो र आज यहाँ त्यति धेरै चाहिँ फोहोर चाहिँ छैन। तर घरका अगाडिपट्टि भएका मानिसहरूले चाहिँ आफ्नो अगाडिको आँगन सफा गर्ने प्रवृत्ति जबसम्म उहाँहरूले चाहिँ गर्नुहुन्न तबसम्म यो सफाइ हुन्न भन्ने विषयमा पनि हामीले चाहिँ यसलाई चाहिँ हेरिरहेका छौँ। र विशेष गरेर यहाँ चाहिँ अहिले यो सफाइमा आज जस्तो किसिमको एउटा चाहिँ रौनक देखिएको छ, यसले पक्कै पनि चाहिँ देशमा परिवर्तन ल्याउँछ। काठमाडौँ मात्रै नभएर नेपाल अधिराज्यभरि यो सफाइको अभियान राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
धन्यवाद।
हस्, thank you.
आदरणीय
लगाइदिनु।
सर हुनुहुन्छ, त्यसपछि हाम्रो सुशील
जबसम्म हामीले मन बदल्न सक्दैनौँ तबसम्म यो सहरमा चाहिँ फोहोर टिप्ने मात्रै हुन्छ। सम्पूर्ण मनहरू यसरी बदलिनु भयो भने हामीले यसरी निरन्तर फोहोर टिप्दै टिप्दै जानुपर्ने देखिँदैन। यसरी
अब यस्ता यस्ता मान्छे बेला बेलामा आइदिने, सब लाग्ने, जनताहरू उठ्ने भने त आफै क्लिन भइहाल्छ नि नेपाल। कहाँ हुँदैन, हुँदै हुँदैन नि। अब पर्न बसेको मान्छे आउनु
पर्नु होइन, यस्तो त खालि यस्तो नफ्याँक्नु, यहाँ फ्याँकेपछि सफा।
अवेरनेस पनि हुन्छ नि।
चक्रपथमा आउनु।
सम्पूर्ण नेता महानुभावहरू यसै गरी सडकमा आएर यसरी जनप्रतिनिधि जनताहरूसँग प्रत्यक्ष काम गर्दै गर्दै जाने हो भने देश परिवर्तन गर्न हामीलाई कुनै ठुलो समस्याको विषय नै हुँदैन। सब एउटा टुक्रा नारा मात्रै लगाउने, काम केही नगर्ने अनि सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि केही पनि नगर्ने खालका सोचहरू भएका मानिसहरूबाट केही अपेक्षा गर्न सकिँदैन। हिजोको बाबुराम भट्टराई कसरी काम गर्नुभयो, कसरी उहाँको मन अहिलेसम्म कसरी भ्रष्टाचार यति मोटो छ, यति मोटो छ,
यो कसले लिएर फाल्यो? यो यसलाई कारबाही गर्ने हो नि तपाईँहरूले। यो फलामलाई चाहिँ गाडीमा हाल्ने काम अहिले सुरुवात गराइदिइहाल्नुहोस्।
पत्ता लगाएर त मैले
अनि यो फलाम गाडीमा हालिदिने हो अहिले।
मेन त मेडिकल
के भनेको होइन, अनि यो घरको फोहोर हो नि।
हजुर नमस्कार।
ल हामी अहिले लागौँ।
लाइन नर्स
ल धन्यवाद, यो अगाडि बढ्नुहोस् अभियान। तर यसलाई चाहिँ सिभिक चेतना, नागरिक चेतना नजगाइसक्छ भन्नु। यो चुरोट खाएर यसको चाहिँ उरू खैनीको खोल बाहिर सडकमा फालेपछि के गर्छ सरकारले, के गर्नु?
हजुरहरूको यसको विषयमा त मैले धेरैचोटि चाहिँ मैले भने।
सँगसँगै किन राज्य यो वरिपरि व्यवसायीहरूले पनि आफ्नो अगाडि कसैले आफूले पनि नगर्ने, गरिहाल्यो भने तुरुन्तै चाहिँ त्यो मान्छेलाई चाहिँ समातेर गर्ने पनि गर्नुपर्छ।
हजुर, अहिले जुन किसिमबाट चाहिँ हजुर यसरी चाहिँ आधी घन्टा लाग्नुभयो नि, यस्तै गरेर हप्तामा एकजना नेताहरूले यस्तै गरेर यो देशलाई चाहिँ दिने हो भने 100% चाहिँ परिवर्तन आउँछ हजुर। यसमा चाहिँ अब यसमा हजुरले अलिकति पहल गरिदिनु पर्यो।
यो अनि यो ठिक छ, यो त सुधारात्मक कुरा हो है।
अब जस्तो अहिले सुर्ती र गुड्काका विषयमा हजुरले कुरा गर्नुभयो नि, त्यसले चाहिँ तिनवटा कुराहरू हामीलाई चाहिँ बेफाइदा भएको छ। नम्बर वानमा चाहिँ तिनीहरूले चाहिँ खैनी खान्छ, थुक्छ, एउटा बेफाइदा त्यो भयो। खोल फाल्छ, दोस्रो बेफाइदा भयो। तेस्रोमा चाहिँ हजुरको चाहिँ उसलाई क्यान्सर हुन्छ, अनि त्यस पछाडि औषधि उपचार गर्न चाहिँ फेरि विदेशतिर जान्छ। भनेपछि हाम्रो राज्यको पैसा पनि बाहिर रहेको अवस्थामा छ। र मैले चाहिँ यो ग्रिन सिटी हस्पिटल जब हजुरले उद्घाटन गरिदिनु भयो र मैले चाहिँ के भने भने गरिबलाई देऊ धनीबाट ल्याऊ, गरिबलाई देऊ भनेर जुन हजुरले चाहिँ स्पिच दिनुभएको थियो त्यो अभियानलाई चाहिँ सुरुवात गर्दै मैले अहिले के भनेको छु भन्दा सरसफाइ बढी गर्नुहोस्, हस्पिटल आउँदै नआउनुहोस् भनेर चाहिँ अभियान चाहिँ मैले सुरुवात गरेको छु। होइन, त्यस भएको हुनाले यसमा चाहिँ साथ दिनु पऱ्यो।
ल हुन्छ है, हुन्छ हुन्छ है।
हस्, धन्यवाद।
ल ल ल अगाडि बढ्नु ल साथी है।
हस् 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 हस्, अर्कोचोटि पनि फेरि म हजुरलाई चाहिँ हस् हस् हस्
होइन हुन्छ, हाम्रो पुरै साथ हुन्छ, सधैँ साथ हुन्छ है। ल है।
यो जनचेतना फैलाउनको लागि हो। सफाइ त हामीले हाम्रो तरिकाबाट चाहिँ गरि नै रहेका थियौँ होइन। र अब यस्तो विशिष्ट पोस्टमा पुगेका व्यक्तित्वहरूलाई बेला बेलामा हामीले चाहिँ लिएर देखाउनु भनेको यो अभियानले चाहिँ सार्थकता पाउनु हो। र नम्बर वान चाहिँ अहिले बाबुरामजीले चाहिँ दुई तिनवटा कुराहरू गर्नुभयो। सुर्तीका खोप, पानी खाएर पानीका बोतल बाटोमा फाल्ने, अनि त्यस पछाडि जुस खाएर जुसहरूका बोतलहरू बाटोमा फाल्ने, त्यो खालको अभियान हामीले चाहिँ हामीबाटै बन्द गराउनुपर्छ, जनताले नै बन्द गराउनुपर्छ। र यो जनताले जबसम्म बन्द गराउँदैन तबसम्म सरकारले पनि चाहेर हुँदैन भन्ने खालको कुरा उहाँले राख्नु भएको छ। यो हाम्रो पनि बुझाइ यही नै हो। र यो 600 जना जति जहाँबाट छ जसले हेर्नु भएको छ, विनम्र अनुरोधका साथ म के भन्छु भने अब हामीले बाटोमा फोहोर फाल्ने अभियान बन्द गर्नुपर्छ। यो सबैले सबैलाई चाहिँ सिकाउनुपर्छ र स्पेसल्ली बोर्डिङ स्कुल र कलेजहरूमा चाहिँ यसको चाहिँ शिक्षा दिनु चाहिँ जरुरी छ। धन्यवाद।